ज्वलङ्गं परशुमृगभराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तस्तुतमरगणैर्व्याघ्रकृतिं वसनं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। नारायण राम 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 जय गुरु गणेश। श्रीमाये वास गरिदेऊ न जय गुरु गणेश। नारायण राम कठैबर के लागि छ र आज रत्ननगर महोत्सवमा भजन कीर्तनको कार्यक्रम भएको रत्ननगर 15बाट सरस्वती भजन समूहले पनि भाग लिन पाएको आगन्तुक इष्टमित्र अतिथिगणहरू सबै सबैमा एकमुष्टमा नारायण राम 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 गर्छौँ नमस्कार। 33 कोटी एकैचोटि गर्छौँ नमस्कार।
33 कोटी एकैचोटि गर्छौँ नमस्कार।
नारायण राम यसो हेरी ल्याउँदाखेरि आज यत्रो जनमानस जम्मा भएका रत्ननगर महोत्सवमा आउँदै गर्दाखेरिमा मनमा हर्ष बढेको, उमङ्गले छाएको यसै बेलाको अवसरमा मलाई कता कता शिवजीको कहानी गुनगुनाउन मन लाग्दै गर्दाखेरिमा ए बाबु लौ मैले शिवजीको वाला लीला अलि जानी नजानी गन्थनाउन लाग्दै गर्दाखेरिमा नारायण राम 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 भन्न मन लाग्यो। शिवजीको कहानी पो भन्न मन लाग्यो। नारायण राम यसै किसिमबाट जाँदै गर्दाखेरिमा शिव भगवानको बास यहाँ होइन, हिमाल पारी कैलाशमा बास रहेको, भगवानले कैलाशमा बसेर सम्पूर्ण जगत हेरिराख्नु भएको हामीले एउटा तथा थापित शिवजी तथा उमा महेश्वरको नाउँमा पार्वती र शिवलाई पनि थापना गर्नका निमित्तमा यहाँ लिएर आइसकेपछि अब मैले भन्न लाग्दै गर्दा हे राम राम ओए शिवजीको बास ओए हिमाल पारी कैलाश, ए शिवजीको बास हो हिमाल पारी कैलाश।
शिवजीको बास हिमाल पारी कैलाश। शिवजीको बास हिमाल पारी कैलाश। शिवजीको बास हिमाल पारी कैलाश।
राम न त यिनको गोत्र कुनै,
न त यिनको गोत्र कुनै,
न त यिनको थर हो,
न त यिनको थर।
ओए कैलाश पर्वत देख्छु सधैँ,
कैलाश पर्वत देख्छु सधैँ।
कहाँ हो यिनको घर ओए हिमाल पारी कैलाश, ओए शिव